नमस्ते सबैमा। आज धेरैजना हाम्रो सम्पदा अनि हाम्रो नेवाः सभ्यताको लागि लडिरहनु भएका हैन दिग्गज दिग्गज चाहिँ नि व्यक्तित्वहरू हाम्रो अगाडि हुनुहुन्छ। अनि यहाँ हाम्रो सम्पदाकै पर्यायको रूपमा चाहिँ चिनिँदै आउनुभएका हाम्रो रविजीदेखि लिएर थुप्रैजना हुनुहुन्छ। अनि यो माहौलमा सन्दीप सर मजाले बस्नु होइन, फेरि यो गर्ने मान्छे त बस्न त बस्न सक्नुहुन्छ। अनि मैले यहाँ अलिकति 5-10 मिनटमा यो निलबाराहीको वास्तविक समस्या के, अनि हामीले यो श्रमदान अन्तर्गत गर्न खोजेको कुरा के, अनि यो हाम्रो स्थानीय निकायबाट चाहिँ प्रतिस्पर्धात्मक रूपमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ यो जुन फैलाउन खोजिरहेको कुरा के, वास्तवमा चाहिँ यसमा चाहिँ सबैले मिलेर जानु भन्छ हाम्रो श्रमदान अभियानलाई र यो स्थानीय निकाय लगायत सम्बन्धित निकायलाई। अनि मिलेर जानुपर्ने चाहिँ को, कहाँनिर चुकेको हो, यो विषयलाई चाहिँ अलिकति प्रश्न हुन्छ कि भनेर चाहिँ मैले बताउन खोजेँ है। अब सबभन्दा अगाडि चाहिँ हामी यही ठाउँमा बसेर गत वैशाखको 20 गते चाहिँ हामीले सम्बन्धित निकायले गरे गर्छ नत्र हामी अगाडि बढ्छौँ भनेर यही ठाउँमा तपाईँहरू अहिले जहाँ बसिरहनु भएको छ त्यहाँ बसेर हामीले यो घोषणा गरेको। अनि जेठ 3 गतेबाट हामीले केही पनि हामी नाङ्गाभुङ्गा मान्छेहरूले अलिअलि जे जे छ, अब त्यतिखेर रविजीहरू पनि आउनु भएको थियो होइन, अलिअलि हामी छेउछेउको बाटोको चाहिँ नि माटोहरू बोरामा भरेर हामीले चाहिँ यो तल यो पानी ट्याङ्कीभन्दा मुनिको एउटा सानो पहिरोमा चाहिँ हामीले त्यसलाई रोकथाम गर्ने गर्दै गर्दै अनि अर्को शनिबार भयो, अर्को शनिबार भयो, तेस्रो शनिबारदेखि हामीले व्यापकता लिँदै गऱ्यो, आकार बढ्दै गऱ्यो। हुँदा हुँदा जङ्गलको सुरुवातदेखि चाहिँ लगभग एउटा बाइक मात्र राम्रोसँग आउन मिल्ने, कतै कतै त त्यो पनि डरलाग्दो, दुवैतिर चाहिँ नि भुछे भएर डरलाग्दो अवस्थामा भएको बाटोलाई चाहिँ हामीले बनाउँदै बनाउँदै यहाँ अहिले मन्दिरसम्म 2 लाइनको हामीले बाटो हामीले खोलिसक्यौँ। अब यति हुँदा हुँदैको अवस्थामा पनि यो हामीलाई चाहिँ यो स्थानीय निकायले बारम्बार हामीलाई चाहिँ नि यो रोक्ने प्रयास गर्ने, समस्याहरू अगाडि लिएर आउने, विभिन्न किसिमको धम्कीहरू समितिकोहरूलाई दिने, कहाँबाट कसरी चाहिँ हामीलाई हर्डलहरू समस्याहरू ल्याउन सकिन्छ, बाधा व्यवधान गर्न सकिन्छ, त्यो किसिमले हामीलाई चाहिँ गर्ने खालको चाहिँ कुराहरू भइरहेको अवस्थामा चाहिँ अनि स्थानीय रूपले मान्छेले बुझ्ने ढङ्गले जुन स्थानीय जनसमुदायमा चाहिँ के कुरा एउटा बिस्तारै छाप पऱ्यो भन्दा यिनीहरू मिलेर गयो हुन्थ्यो नि, मिलेर जाने विषयवस्तु के हो त होइन, स्थानीय निकायले गर्न खोजेको ठाउँ कहाँ हो, उनीहरूको योजना कस्तो हो, यो कुराहरू चाहिँ एकचोटि एकदमै बुझ्न जरुरी जस्तो भएको हुनाले मैले अलिकति तपाईँहरूलाई साक्षी राखेर सानो कुरा राख्न खोजेको। मैले अघि बताएको जस्तै गरेर हामीले चाहिँ यो जङ्गलको सुरुवातदेखि यहाँ अहिले हामीले क्यामेरा घुमायौँ भने यो त बाइक रोकेको ठाउँसम्म करिब 400 मिटरको जुन बाटोको पहिरो चाहिँ कहीँ कसैको चाहिँ त्यहाँ योजना थिएन, कहीँ कसैको योजना थिएन। त्यहाँ एउटा सानो बाटो थियो, एकदम जोखिमयुक्त बाटो थियो। त्यो बाटोमा चाहिँ हामीले तल चाहिँ यो पहिरोको तलदेखि 6-7वटा स्टेपमा हामीले ड्याम बनाउँदै बनाउँदै माटो हाल्दै ड्याम बनाउँदै बनाउँदै चाहिँ नि गाडी चाहिँ त्यहाँबाट छिर्ने बनाउँदै बनाउँदै जब हामी यहाँ मोटरसाइकल राख्ने ठाउँमा आइपुग्यौँ त्यस पछाडिबाट चाहिँ यो डिस्टर्बेन्स सुरु भयो। हामीलाई माटो दिइरहेको ठाउँबाट माटो रोक्ने काम भयो। हामीलाई चाहिँ यो असार साउन भदौमा जेसिबी चलाउनु मिल्दैन, जबकि हामीले सुरुमा माटो असारबाटै ल्याएको थियौँ। विभिन्न किसिमको चाहिँ नि व्यवधानहरू झिकेर हामीलाई चाहिँ के कसरी यो रोक्न सकिन्छ भन्ने तौरले टिकटम सुरु भयो। अब यो टिकटम किन सुरु भयो भन्ने कुरा चाहिँ अब यहाँ सुरु हुन्छ। जस्तो कि उहाँहरूले यो ठाउँमा दुईवटा प्रोजेक्ट राखेको रहेछ। एउटा चाहिँ केबिडिएको भनेको प्रोजेक्ट चाहिँ यो होइन, यो पश्चिमपट्टिको उहाँहरूले पाइलिङ नेलिङ गरेर, अर्को चाहिँ नि नगरपालिकाले गर्ने भनेको प्रोजेक्ट चाहिँ यो दुईवटा। यो एउटा प्रोजेक्ट नगरपालिकाको पूर्वतर्फको भनेको भयो, यो ठ्याक्कै मन्दिर खस्न लागेको खस्ने जोखिम हुने गरेर 54-55 सालमा एकचोटि पहिरो गएको थियो, त्यहाँ चाहिँ जनस्तरबाटै त्यसलाई बनाएको थियो। अब चाहिँ यो पछिको चाहिँ यो गत 12 वर्षदेखि पहिरो गएको भनेको यो पश्चिमपट्टिको यो दुईवटा चाहिँ प्रोजेक्ट उहाँहरूले राखेको भन्ने कुराहरू हामीले गाईँ गत माघदेखि नै सुने हो। त्यसकारण गत माघदेखि नै हामीले उहाँहरूलाई यो नक्सा डिजाइनहरू चाहिँ हामीलाई एकचोटि उपलब्ध गराउनुहोस्, त्यो नक्सा डिजाइनमा एकचोटि छलफल गरौँ, ती नक्सा डिजाइनहरूमा यदि उपयुक्त छ भन्ने कुरा हामीलाई बुझाएर तपाईँहरू अगाडि गरेर जानुहोस् भन्ने हाम्रो माग थियो। तर गत माघदेखि गत फागुनदेखि हामीले चाहिँ उहाँहरूलाई यो डिजाइन देखाएर, जबकि त्यो कुरा चाहिँ कानुनी अनुसारले पनि यो समुदायसँग सम्बन्धित भइसके पछाडि समुदायलाई बुझाएर मात्रै यो उहाँहरूले बनाउनु खोजेको डिजाइनले हाम्रो सांस्कृतिक रूपमा असर पर्छ कि पर्दैन, धार्मिक रूपमा असर पर्छ कि पर्दैन, यो पुरातात्विक रूपमा असर पर्छ कि पर्दैन, तान्त्रिक विधिले स्थापना भएको हुनाले यो जुन तान्त्रिक जुन मूल्य मान्यता यसको आध्यात्मिक मूल्य मान्यतामा असर पर्छ कि पर्दैन, यी कुरालाई चाहिँ बुझाएर मात्रै उहाँहरू अगाडि जानुपर्छ। सुमन दाईले, हाम्रो रविन्द्रजीले पटक पटक ILO 169 को कुरा गर्नुहुन्छ, ILO 169 को 7 ले त्यही भन्छ, नेपालको संविधानको धाराहरूले त्यही भन्छ, होइन? यो हाम्रो आदिवासी जनजाति सम्बन्धी चाहिँ अधिकार पत्र छ 2004 को, त्यसले पनि त्यही भन्छ। कुनै पनि विषयवस्तु यदि समुदायसँग सम्बन्धित सांस्कृतिक रूपमा सम्बन्धित छ भने त्यो कुरामा समुदायको पनि कुरा त्यो भित्र आउनुपर्छ, निर्णयमा उनीहरू भागीदार हुनुपर्छ। त्यो अधिकार, त्यो कानुनी अधिकार दिएको कुरालाई हामीले मागदेखि भन्दै आएको, यिनीहरूलाई किन देखाउने भन्दै टार्दै फेसबुकमा चाहिँ वार पर्छ। अहिले आज भर्खर पनि मैले बिहान एउटा हाम्रो उपमेयर साहबको पोस्ट देखाएको थिएँ, 23 करोड छुट्यो अरे भन्ने। यो 23 करोड छुट्यो, 22 करोड छुट्योवाला चाहिँ हामीले गत फागुनदेखि अब फागुन आउँदैछ, त्यो उहाँहरूको चाहिँ जुन सामाजिक सञ्जालमा एक किसिमको चाहिँ प्रतिस्पर्धात्मक रूपमा प्रचार गर्ने, अब 3 महिना 4 महिना कति भएको छ फागुन आउनलाई, तर एउटा सिनको बाँचेको छैन, एउटा यहाँ केही एक रुपियाँ एउटा केही एउटा एक थोपा माटो हालेको छैन भनेपछि त्यो प्रचारात्मक रूपले आउने जुन तत्त्वहरू छ उहाँहरूले चाहिँ यो जुन दुईवटा डिजाइन बनाउनु भयो, यो डिजाइनमा अब म डिटेल जान चाहन्छु। यो दुईवटा डिजाइनमा चाहिँ ह्याम्पर पर्ला कि यो केबिडिएको भनेको चाहिँ 5.5 करोडको डिजाइन, यो नगरपालिकाको भनेको चाहिँ झन्डै 2.5 करोडको डिजाइन, भनेपछि यो दुईवटा गरेर 8 करोडको डिजाइन। अब यो डिजाइन चाहिँ नि हामीलाई यो राम्रो विस्तृत रूपमा बुझाएर समुदायमा किन छलफल नगरेको, समुदायमा छलफल गरेर सुधार गर्नुपर्ने कुरा गरिसकेर मात्रै यो कन्ट्र्याक्टको चाहिँ BOQ, bill of चाहिँ यो क्वान्टिटी बनाउँछ। त्यो BOQ बनाएपछि मात्रै टेन्डर जानुपर्ने। उहाँहरूले हामीले माग गर्दा गर्दै पनि हामीलाई किन देखाउने भन्दै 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 केही पनि यो समुदायसँग छलफल नगरिकन BOQ बनाएर टेन्डर गरेर सम्झौता गरेर, हेर्नुहोस् म यहाँ तपाईँलाई देखाउँछु प्रमाण। यो हामीले वैशाख 20 गते चाहिँ नि यो समिति बनाएर विभिन्न अझ समिति बनाउनुभन्दा अगाडिदेखि हामीले ताकेर गरेको कुरामा पनि यो 2082 साल 2 महिना 26 गते टेन्डर स्वीकृत मात्र गरेन कि यसलाई मोबिलाइजेसन दिने काम गर्यो। मोबिलाइजेसन भनेको ठेक्कादारलाई चाहिँ नि एक हिसाबको 10% 5% कति पैसा उसलाई दिएर ल अगाडि काम गर, त्यो काम त्यो पेस्की दिएर यस्तो यो एउटा चाहिँ अख्तियारको दुरुपयोग हो यो नगरपालिकाले गरेको, मध्यपुर थिमी नगरपालिकाले गरेको। अनि यही डिजाइनमा यो हामीले चाहिँ यो सिग्नेचर भएको यही नक्सा है त्यो ठेकदारको, अनि यो चाहिँ नि काम गर्ने जुन यो के अरे कन्सल्टेन्सीको ठेकदारको र सम्बन्धित जुन यो टेन्डर दिनेको तिनवटाको सही हुन्छ आधिकारिक नक्सामा। अब मैले भन्न खोजेको अब यो नक्सा किन नदेखाएको रहेछ, म अलिकति तपाईँहरूमा आउँछु। हेर्नुहोस् है, यो पश्चिमपट्टिको भनेको नक्सा चाहिँ यहाँनिर चाहिँ यो हामी यो आउने अहिले त यहाँ ठुलो बनिसक्यो। पहिला चाहिँ यो चाहिँ नि प्लास्टिक पुरै छोपेको थियो, प्लास्टिकमा बाँदर झुन्डिएर खेल्थ्यो, मान्छे आउनु मिल्दैन थियो। अब त्यो ठाउँमा चाहिँ नि भिरको बिचमा यो भिर भनेको चाहिँ कति छ भन्दा यो चाहिँ 148 फिट छ। यो 148 फिट भएको भिरको बिचमा माथिबाट 58 फिट हुने गरेर 18 मिटर म्याक्सिमम् भिरको बिचैमा मात्रै त्यो चाहिँ 16 इन्ची जति 400 mm भनेको 16 इन्चीको पाइलिङ गर्ने। त्यो पाइलिङ गरेको कुरामा यो ब्लकहरू झुन्ड्याउने, यो कालो कालो थोपा चाहिँ नि यो पाइलिङ हो, ब्लकहरू झुन्ड्याउने। अनि त्यो पाइलिङ गरेको भित्रपट्टि चाहिँ नि करिब 3 मिटर बाटो, अहिले यहाँ चाहिँ लगभग लगभग 8 मिटर 10 मिटरभन्दा बढी बाटो हामीले आफैले प्राकृतिक रूपमा खोल्यौँ। 3 मिटरको बाटोभित्र चाहिँ नि त्यहाँ अनि माटो थपेर त्यो कम्प्यासन गरेपछि त्यो पोल ढल्न नदिनको लागि, भिरतर्फ जान नदिनको लागि मन्दिरतर्फ यो बचेको ढिस्कोतर्फ यसरी यो सानसानो छ, यो चाहिँ उनीहरूले नेलिङ गर्ने, त्यहाँ छिराउने, यो नेलिङ गर्ने। यताबाट यहाँ टेम्पल भनेर देखाएको छ, यो टेम्पल भन्दा नि यो पार्टी छ, यो पार्टी र उता पार्टी, उताको शिव बगैँचा, यहाँ यो पार्टीको मुनि शिव बगैँचा छ, यो सबै पुरातात्विक चिज हो, त्यो सबैको मुनि मुनि नेलिङ गर्ने भए। अनि यता पूर्वपट्टि पनि के गर्यो भन्दा ब्लकिङहरू राख्ने, यो चाहिँ ठ्याक्कै मन्दिरकै मुनिसम्म चाहिँ यसरी नेलिङहरू गर्ने। यो अब यहाँ हेर्नुहोस् है, यो नेलिङ गर्ने के भन्दा यो मन्दिरको मुनि मुनिसम्म जाने भयो भन्ने कुरामा चाहिँ हामी ढुक्क हुनु, यो चाहिँ पहिला बुझ्नु। अब यो किन जरुरी भयो, यो हामीले हाम्रो प्रश्न के भन्दा यहाँ यो मन्दिर बचाउनुको लागि यो बचेको ढिस्कोमा मुनि ढलान छिराउनै पर्छ त, त्योभन्दा अरू उपाय छैन त? हाम्रो प्रश्न यो हो। प्राविधिक रूपमा प्राविधिकहरूलाई राखेर हामी प्रश्न गर्न चाहन्छौँ, अरू उपाय त छ।
टो वाल भनेको टो भनेको खुट्टा, सबभन्दा फेदमा बस्ने वाललाई बलियो बनाइसके पछाडि त्यो वालमा थिचिने गरेर त्यसमा चाहिँ नि अडिने गरेर त्यहाँबाट चाहिँ स्लोप मेन्टेन हामीले चाहिँ 45 डिग्री भनेको 1:1 यस्तो यत्तिको 45 डिग्री भयो, अथवा चाहिँ 1:2 भनेको 27 डिग्रीसम्म यदि हामीले कम्प्यासन गर्ने हो भने प्राकृतिक रूपमा ढुक्क कुनै पनि इन्जिनियरले त्यसलाई चाहिँ सेफ चाहिँ नि यो के अरे सोइल इरोजनको ट्रिटमेन्ट भन्छ। सोइल इरोजन भनेको चाहिँ माटो बगेको, हाम्रो यो खोलाले बगाएको होइन, हाम्रो चाहिँ यो माथिको भिर खसेको पनि होइन, यो पानी परेको जुन यो पानी छ यो जस्ताहरूमा यो आँगनहरू हामीले पहिला रिचार्ज हुने गरेर बनाउँथ्यौँ, यो सबै गलत ढङ्गले बनाएको कारणले यो जम्मा भएको पानी चाहिँ नि यसको ड्रेनेज नमिलेर यो माटो बगाएको, सोइल इरोजन भएको। अब त्यस्तो ठाउँमा यो माटो रिफिल चाहिँ नि हामीले 25-45 डिग्रीदेखि 27 डिग्रीसम्म यदि हामीले हालेर कम्प्यासन गर्दाखेरि यो ढुक्कले बन्छ भनेर कुनै पनि बायो यो चाहिँ नि इन्जिनियरहरू होइन, यो बोटानिकल इन्जिनियरहरूले क्लियरली अनि यो चाहिँ यो भिरको सम्बन्धमा चाहिँ यो अध्ययन गरेकाहरूले हामीलाई चाहिँ जानकारी दिनुभएको छ। हामी यो प्रश्न गर्न चाहन्छौँ। अब उहाँहरूले यो सबै स्किप गरेर जानुभयो। अब यो जानुभएको कुरामा म फोकस हुँदैछु है त, अब म केन्द्रमा आउँदैछु। जस्तै अस्ति भर्खर, अब म यो कुरा एकदमै यो देशको अस्तित्वसँग किन जोडेको छ भन्दा अस्ति भर्खर जेनजीको आन्दोलन भयो, जेनेरेसन जेड भनियो। म त के भन्छु भने जेनेरेसन जेड वाई के अरे एक्स हाम्रो हुँदैन, हाम्रो त कम्पाउन्ड एकदम एकदम के भन्छ नि युनिफाइड फ्यामिली हुन्छ, हाम्रो चाहिँ संयुक्त परिवार हुन्छ, हाम्रो बराजेदेखि नातिसम्मको हाम्रो छलफल हुन्छ, भात खाने ठाउँमा हामी सँगै खान्छौँ। त्यसकारण हाम्रो संस्कृतिको पुस्तान्तरण हुन्छ, हाम्रो आफ्नो संस्कारको पुस्तान्तरण हुन्छ। कसरी सम्मान गर्ने, कसरी बसेर खाने, कसरी ढोग भेट गर्ने, कसरी कुरा गर्ने, बस्ने तरिका कसरीदेखि सबै हाम्रो संस्कारहरू चाहिँ त्यो संयुक्त परिवारमा चाहिँ हाम्रो जान्छ। अब यो जेनेरेसन एक्स वाइ जेड भनेको कहाँको भन्दाखेरि यो चाहिँ नेपालको भन्दा बाहिरको, विदेशीहरूको, अझ भनौँ भने पश्चिमाहरूको संस्कृति हो। हुर्केपछि अलग राख्ने, बिहे गरेपछि अलग राख्ने उनीहरूको, किन भन्दा त्यो हाम्रो जस्तो संस्कार संस्कृति त्यो परिवेश र हाम्रो परिवेश मिल्दैन। अब यो कुरा मैले किन भनेको भन्दा जस्तै अस्तिकै भदौ 23-24 को जेनजीको आन्दोलनले के भयो भन्दा नेपालको सत्ता पलट गर्यो होइन, सत्ता त होइन सरकार पल्ट्यो, सरकार पलट भयो, उलट पलट भयो। हाम्रो देशको चाहिँ नि परिचय बोकेको ऐतिहासिक सिंहदरबार जल्यो, जल्नै नपर्ने कुरा जल्यो। यदि न्यायको चाहिँ नि केन्द्र सर्वोच्च अदालत जल्यो, प्रत्येक जिल्ला अदालतहरू चाहिँ आगो लगायो, न चाहिँ हाम्रो उपत्यकाभित्रको प्रायः चाहिँ नि हाम्रो सुरक्षाको चाहिँ नि यो प्रहरीको चौकीहरू नष्ट भयो होइन, हाम्रो नेताहरूको घर जलायो, सारा सम्पत्ति जलायो। भनेको मतलब मैले के भने त्यो चाहिँ के हो त भन्दा हाम्रो देशलाई आफ्नो अनुकूल चलाउन चाहने शक्ति जुन वैदेशिक यो संसारकै सर्वशक्तिमान शक्तिहरू चाहिँ देशहरू यहाँ चाहिँ राजनीतिक रूपले चलेको छ, रणनीतिक रूपले चलेको छ, तिनीहरूको जियोपोलिटिकल एट्याक हो त्यो भू राजनीतिक आक्रमण हो। त्यो आक्रमणले के गर्यो भन्दाखेरि सरकार परिवर्तन गर्यो, सरकारलाई आफ्नो अनुकूल चलायो, सरकारले चाहिँ व्यवस्थापन गर्नुपर्ने जग्गा नेपालको साधन स्रोतहरू आफ्नो कब्जामा लियो। अर्को एउटा शक्ति छ नेपालमा दशकौँ अगाडिदेखि खेलेको, जसले नेपालमा मात्र होइन संसारमै आफ्नो सभ्यतालाई उत्कृष्ट देखाउन खोज्छ, आफ्नो भाषालाई उत्कृष्ट भन्छ, आफ्नो धर्मलाई उत्कृष्ट भन्छ, आफ्नो संस्कारलाई संस्कृतिलाई उत्कृष्ट भन्छ। अनि त्यो गर्नेहरूले नेपालमा धर्म परिवर्तनहरू गराउने, नेपालको चाहिँ माइग्रेसनहरू बढी गराउने, किनभने आदिवासीहरू आफ्नो भूमिमा बसुन्जेल संस्कृति संस्कार छोड्दैन। त्यसकारण उनीहरूलाई के गर्नुपर्छ भन्दा आफ्नो बसेको ठाउँबाट अलग पठाउनुपर्छ, त्यसपछि उनीहरूको संस्कार संस्कृति छुट्छ। एउटा उनीहरूले गर्न खोजेको माइग्रेसन, माओवादी कालमा सबभन्दा बढी माइग्रेसन गरेको, अब उहाँहरूले पछि बुझ्नु होला, अहिले स्वीकार गर्नुहुन्न, हामी नै देशको चाहिँ रक्षक हो, मसिया हो भनिरहनु भएको छ, त्यो होइन। अब अर्को चाहिँ जति पनि राजनीतिक दलहरू हाम्रो सरकारमा पुगेकोहरूबाट चाहिँ के गरिरहेछन् हामीलाई भन्दाखेरि हाम्रो भाषामा चाहिँ उनीहरूले चाहिँ आक्रमण गरिरहेछ, हाम्रो संस्कृति मूर्त अमूर्त संस्कृति सम्पदाहरूमा आक्रमण गरिरहेछ। जस्तै यहाँ निलबाराहीको हकमा अरू सयौँवटा डिजाइन हुनसक्छ, तर मुनि मन्दिरको मुनिसम्म किन यो नेलिङ पेलिङ गर्नुपर्ने भन्दाखेरि हामीले 2400 वर्ष पुरानो मन्दिर भनेर दाबी लिएको मन्दिर, यो मन्दिरको भित्रपट्टि जुन देउता छ त्यो देउता भएको ठाउँमा जुन तान्त्रिक रूपले स्थापना भएको त्यो मन्दिर देउता हो, त्यो स्थापना भएदेखिको आजसम्म त्यो जलकुण्ड कहिले पनि सुकेको छैन भनेपछि त्यो जलकुण्ड नसुकेको त्यो भित्रको माटोको डिजाइन कस्तो छ। अब हामीले चाहिँ पहिला हामीले धाराहरू चाहिँ स्थापना गर्दा तान्त्रिक रूपले गर्दाखेरि त्यसको मुहानमा चाहिँ दियो बालेको हुन्थ्यो पनि भनिन्थ्यो। त्यो भूगर्भभित्रसम्म उहाँहरूले छिरेर हाम्रो 2400 वर्ष पुरानो यो संस्कृति, हाम्रो यो सभ्यताको प्रमाण नष्ट गर्यो। जस्तै प्रमाण नष्ट गरेपछि के हुन्छ भन्दा हाम्रो सिभिलाइजेसनको, हाम्रो सभ्यता यति पुरानो, हाम्रो सभ्यतामा पहिला यस्तो वैज्ञानिकता प्रयोग हुन्थ्यो, यस्तो इन्जिनियरिङ प्रयोग हुन्थ्यो भन्ने प्रमाण नष्ट। त्यो कुराले चाहिँ हाम्रो सभ्यताको एउटा प्रमाणै नष्ट भएपछि अनि त्यो सभ्यताको प्रमाण नष्ट हुने खालको विकास चाहिँ विकास होइन, त्यो विनाश हो। अब म के भन्न चाहन्छु भन्दा यो प्रोजेक्ट पनि केबिडिए अन्तर्गत चाहिँ कसको प्रोजेक्ट भन्दाखेरि चाहिँ युएनइपीको, युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोजेक्टको भनेको मतलब त्यस्तै बाहिरबाट आउने प्रोजेक्टमा मेरो एउटा साथीले भन्थ्यो कुनै न कुनै कतै न कतै एउटा सम्पदा उनीहरूले मास्न खोजेकै हुन्छ, राम्रोसँग हेर है भनेपछि अब यहाँ हामीले 2400 वर्ष पुरानो दाबी गरेको मन्दिरको जुन मूल कुरा छ त्यो जलकुण्डमै थ्रेट हुने गरेर यही डिजाइनलाई जबरजस्ती किन भन्दाखेरि उहाँहरूले फेरि यो कुरा हामीले एक वर्ष हुन लागिसक्यो, यो सार्वजनिक गर, समुदायसँग छलफल गर, कानुनले त्यही भन्छ, संविधानले त्यही भन्छ, हाम्रो अन्तर्राष्ट्रिय सन्धिहरूले त्यही भन्छ, त्यो समुदायसँग छलफल गरेर जानु हुँदैन भन्छ। तर उहाँहरूले छलफल नगरिकन जबरजस्ती यो योजनालाई बोर्ड राख्ने रे, अनि ठेकेदारलाई त्यो आफ्नो चाहिँ यो कार्यक्षेत्र चाहिँ कब्जामा लिने रे, काम गर्ने रे भनेपछि यो त भयङ्कर हामीलाई चाहिँ मनमा के शङ्का भयो भन्दाखेरि उनीहरूको एट्याक हाम्रो सम्पदामा हो। हाम्रो चाहिँ यो वेस्टर्न सिभिलाइजेसन भन्दा पनि नेपालमा टक्कर दिने दुईवटा सिभिलाइजेसन थियो, एउटा विशेष गरेर एउटा किराँत सभ्यता, एउटा नेवार सभ्यता। अनि यो दुइटै सभ्यतालाई चाहिँ कमजोर, यिनीहरूको धरातल चाहिँ मजबुत छैन भनेर त्यो देखाउनको लागि, त्यो हाम्रो चाहिँ यो सभ्यतालाई कमजोर देखाउनको लागि भाषामा प्रयोग गर्यो, यो सभ्यतालाई कमजोर देखाउनलाई हाम्रो संस्कृतिहरू बाबुराम भट्टराईको प्रमाण हुँदा के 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 भयो होइन, हाम्रो यो चाहिँ यो यहाँमै चाहिँ एट्याक गर्ने कुरा भयो। मच्छिन्द्रनाथको कुरामा चाहिँ एउटा चाहिँ प्रब्लम देखाएर जात्रै नआउने किसिमको चाहिँ षड्यन्त्र गर्यो। त्यस्तो कल्चरल कुराहरूमा हामीलाई कन्टामिनेसन गर्यो। अनि यस्तो हाम्रो चाहिँ पुरानो ऐतिहासिक जुन एउटा प्रमाणको एउटा चाहिँ जीवन्तता भएको यो मन्दिरमा चाहिँ त्यो प्रमाणको जीवन्तता नष्ट गर्ने खालको यस्तो योजना भित्री रूपमा लागू गर्न खोज्यो। यसकारण मैले तपाईँहरूलाई के भन्न खोजेको भन्दाखेरि यहाँनिर अनिस वैद्य एकजना करायो, टिग्नीको एक समूह मान्छेले यहाँ चाहिँ यो हामीलाई जलकुण्ड मास्न दिनु हुँदैन भन्दाखेरि यो भन्न खोजेको कुरा के भन्दाखेरि यो टिग्नीको र एक दुईजना यहाँ चाहिँ कराउने मान्छेको यो सम्पत्ति होइन, यो देशको अस्तित्वसँग जोडेको। हाम्रो देशलाई भोलि यिनीहरूले निल्न खोज्दाखेरि यो देश यति पुरानो हो भनेर देखाउने प्रमाण हो। मतलब मेरो देशलाई बचाउने, मेरो देशको सभ्यता यति हजार वर्षदेखि अगाडिदेखि थियो भन्ने कुराको प्रमाण चाहिँ आज हामीले नष्ट गरेपछि भोलि प्रमाण के देखाउने? त्यसकारण यो देशको अस्तित्वसँग जोडेको मैले यहाँको कुराहरू पोस्टहरू गर्दै गर्दाखेरि यो हाम्रो अस्तित्वको लडाइँ हो भनेको कारण त्यो। अघि हामी बिहान हामी कता गयौँ भन्दा जगाटीमा त्यो एउटा हाम्रो त्यहाँ धारा र पाटी, त्यो धारा र पाटी पनि सायद मल्लकालीन समयको होला, सायद लिच्छवीकालीन समयको होला। त्यो कुराले के गर्छ भन्दा हाम्रो त्यो अस्तित्व, त्यो बेलाको सभ्यता यस्तो थियो भन्ने परिचय दिन्छ, त्यसले ब्रिफिङ गर्छ। त्यो बेलाको मान्छेले यसरी सोच्थ्यो, पानी यसरी ल्याउँथ्यो, उनीहरूको डिजाइन यस्तो, मानसिकता यस्तो थियो, त्यो सबै कुरा चाहिँ त्यो सभ्यताको वर्णन हाम्रो त्यो मूर्त सम्पदाले दिइरहेको थियो। अब त्योभन्दा पनि यो त स्वर्णिमकालको लागि, स्वर्णिमकालको 2000 वर्षभन्दा पुरानो भनेपछि हाम्रो किराँत सभ्यताभन्दा पनि अगाडिको कुरा आयो। भनेपछि किराँत सभ्यताभन्दा अगाडिको भनेर मन्दिर दाबी गरिएको विषयवस्तुमा अनि हामीले चाहिँ यो कुरालाई चाहिँ यो विकास निर्माण गर्ने कुराले यसलाई चाहिँ झन् सुरक्षित गर्छ कि यसलाई चाहिँ कन्टामिनेट गरेर बिगार्ने काम गर्छ, विनाश गर्छ यो त। त्यसकारण म आग्रह के गर्छु भन्दाखेरि हाम्रो साथीभाइहरू जसले यो विषयवस्तुमा अझै अझै हामी डिस्कसन आवश्यक पर्छ भने नि गर्नुपर्छ। तर मेरो बिन्ती के भन्दा अब हामीले यो कुरा गर्दै गर्दाखेरि भोलि यहाँ मोतीपुर थिमी नगरपालिकाको उपमेयरले यहाँ आएर छलफल गर्न आउँछु, यो आएर जसरी भए पनि गर्नुपर्छ भन्ने खालको मानसिकतामा उहाँ अझै अगाडि बढेर एक पाइला फेरि अगाडि बढेर कन्भिन्सिङ लाइनमा आउँछु भनेर मैले सुनेँ। भनेको मतलब हुन त मलाई विश्वास लाग्दैन, किन भन्दा एक वर्ष लगभग गत फागुनमै उहाँले भोलि आउँछु छलफल गर्छु भनेको आजसम्म आउनु भएको छैन। तर अब अहिले आउनुभयो भने पनि हामीले चाहिँ यहाँ सकेसम्म उपस्थित भएर के चाहिँ कुरा बोल्न गर्न बुझाउनु जरुरत छ भन्दा उहाँको चाहिँ यो यदि निलबाराहीको मन्दिरलाई साँच्चीकै बचाउने हो भने यो बचेको ढिस्कोमा पाल पारेर होइन, हामीले श्रमदानबाट 20 फिटभन्दा 30 फिटको बाटो हामीले बनाइसक्यौँ। त्यो 30 फिटको बाटोभन्दा त्यो छेउमा चाहिँ उहाँले पाइलिङ गर्नुहोस्, त्यो हामीले राखेको माटोलाई बचाउने गरेर डिजाइन गर्नुहोस्, अन्यथा हामीले यो कुरा गर्न दिनु हुँदैन।
यो कुरा चाहिँ एस्योर गर्नको निमित्त मैले तपाईँहरूलाई एकछिन यो टाइम दिएको। किन भन्दा हामीले यो यसमा चाहिँ अहिले यो जुन श्रमदानको आह्वान गर्दै गर्दा यति मध्येमा धेरैजनाले हामीलाई चाहिँ यो आर्थिक रूपमा सहयोग गर्नु भएको छ, अनि भौतिक रूपमा सहयोग गर्नु भएको छ, आफै आएर श्रमदान गर्नु भएको छ। तपाईँहरू सबैको मेहनतले हाम्रो यहाँ मध्यपुर थिमीको चाहिँ नि यो के अरे हर्क साम्बाङ हाम्रो दाइ जहिले खतरा चाहिँ मेहनत गर्ने दाइ त्यत्रो मेहनत गर्नु भएको छ। विजय दाइ सुरुदेखि उता छालिङदेखि उता त्यत्रो मेहनत, सबैजनाले तपाईँहरूको सहयोगले होइन हाम्रो अध्यक्षजी यहाँ हुनुहुन्छ, हामी यहाँ पुगेका छौँ भनेपछि यो कसैको निजी व्यक्तिगत उद्देश्यले होइन, हाम्रो आस्था निष्ठा हाम्रो अस्तित्व बचाउने प्रमाण निलबाराही माताको मन्दिर र त्यसको अलौकिकता भावनाले त्यसलाई चाहिँ छुने, त्यसलाई जिस्काउने, त्यसलाई चाहिँ कन्टामिनेट गर्ने, भित्र भूगर्भमा छुने यदि कसैले पनि यदि गलत त्यो नियत अझै राख्छ भने त्यो गलत नियतको विरुद्ध जस्तो सुकै किसिमको प्रतिकार चाहिँ हामी गर्छौँ। यो चाहिँ हामी गर्छौँ। यो कुरा डिक्लेरेसन हामीले गर्न खोजेको हो। जुनसुकै किसिमको यदि संरक्षण गर्ने हो भने कसरी गर्ने भन्दाखेरि बचेको ढिस्कोमा हामीले पेन्टेड नजिस्काइकन तलबाट चाहिँ हामी layer by layer step by step त्यहाँ माटो भर्दै भर्दै जसरी हामी आएको छौँ त्यो किसिमको डिजाइनमा छलफल गरौँला। तर त्यो छलफल नगरिकन हामीलाई चाहिँ यहाँ विभिन्न किसिमको राज्यको संयन्त्र प्रयोग गरेर जबरजस्ती यदि यसलाई बिगार्ने नै नियतले आउन सक्छ यिनीहरू देशमा त्यसरी उलटपुलट गर्न सक्ने शक्तिले त्यही योजनाले चाहिँ यहाँ फेरि यहाँ सुरक्षालाई राखेर यो चाहिँ पुलिस प्रहरी राखेर हामी गर्दैनौँ भन्ने ठाउँ हुँदैन, यिनीहरूको भरोसा छैन। त्यसकारण हामी सबैले आफ्नो अस्तित्व आफ्नो सम्पदा बचाउनुको निमित्त चाहिँ जो जहाँ जसरी उभिएको पनि जसलाई देशको माया छ, नेवाको मात्र होइन, यो चाहिँ कुनै एउटा समुदाय राई लिम्बू त्यो किराँत जो जहाँ जसले चाहिँ जसलाई देशको माया छ त्यो हरेकले चाहिँ आफ्नो धर्म संस्कृति र यो सम्पदाको विषयवस्तुमा आउँदाखेरि विषय आउँदाखेरि चाहिँ एक ढिक्क भएर स्वरमा स्वर मिलाएर यसमा चाहिँ डिफेन्स लिनै पर्छ। कतिपय हाम्रो चाहिँ समाजका एक दुईजना मान्छेहरू जसले चाहिँ यो कुरालाई गम्भीरतापूर्वक बुझेको छैन, यसलाई चाहिँ ढलानलाई मात्र विकास भनेर बुझेको छ, कङ्क्रिटलाई मात्र विकास भनेर बुझेको छ, अनि त्यो प्रलोभनमा परेर अलिकति चाहिँ यो गुलियो होइन अमिलो पनि चाखिसकेकाहरू के केही केही व्यक्तिहरू चाहिँ उनीहरूले चाहिँ हाम्रो कुराहरू बुझ्दैन। उनीहरूले चाहिँ यो जय जस्तै होस्, अब बन्ने भएपछि यता पनि फाइदा उता पनि फाइदा, बिना यता विकास गरेको जस्तो पनि भयो उता यता भरेको जस्तो पनि भयो भन्ने टाइपको मान्छेले हाम्रो समुदायमा चाहिँ अलिकति मान्छेलाई चाहिँ नि यो के भन्छ भड्काउने, ए विकास गर्नु लागेको ठाउँमा यस्तो भने गरन। विकासले तिनवटा कुरालाई कहिले पनि यो कन्ट्राडिक्ट गर्दैन, जिस्काउँदैन। विकासले सह अस्तित्वलाई कहिले पनि छुँदैन, विकासले मौलिकतालाई कहिले पनि जिस्काउँदैन, अनि विकासले वातावरणलाई कहिले पनि जिस्काउँदैन। विकासले वातावरणलाई पनि प्रमोट गर्छ, विकासले सह अस्तित्वलाई माथि लैजान्छ र विकासले मौलिकतालाई प्रगाढ बनाउँछ। यो तिनवटा कुरा मौलिकता, वातावरण र सह अस्तित्वमा यदि कुनै विकासले त्यहाँ छुन्छ भने त्यसले त्यसलाई डिस्टर्ब गर्छ, हानि गर्छ भने त्यो विकास होइन, विनाश हो। अनि यो कुरा चाहिँ जबसम्म हाम्रा जनप्रतिनिधिले बुझ्दैन, हामी बुझाउँदै जानुपर्छ, हामीले अवेरनेस गर्दै जानुपर्छ। यो मैले कुरा यति भने तपाईँ हाम्रो साथीभाइहरू नै भए पनि यो मैले भनेको विषयवस्तुमा केही कुरा नबुझेको छ भने अझै म ब्रिफिङ गर्न तयार है। मेरो कुरा चाहिँ यति।
सबैको साथ हुन्छ, यो हाम्रो जित हुन्छ।
हजुर हजुर।
अब उहाँ मात्र होइन, सबै भेगको समुदायको यसमा पूर्ण समर्थन हुन्छ। जसरी भए पनि जस्तै अब पूर्वमा एउटा मुकुलुङको विषयमा उहाँहरू मात्र उठेन, काठमाडौँमा हामी नेवार सभ्यताका हामी स्थानीयवासी पनि जुनको आवाजमा हामीले पनि सहअस्तित्व जनाएर समर्थन गरेर उठाइरहेछौँ होइन। अब पक्कै पनि अब त्यस्तो संस्कृति प्रेमीहरू एकै ठाउँमा भएर जम्मा भएर यसलाई पनि जगेर्नाको लागि सबै समुदायको आवाज चाहिँ यसमा मिसिन्छ भन्ने आशा छ।
अब अहिलेसम्मको श्रमदान र भएको तयारीको सन्दर्भमा थप सुझाव केही छ?
अब श्रमदान व्यापक रूपमा भइरहेछ। अब किन भन्दाखेरि एउटा यो भुछे हुने यो असार मसान्तसम्ममा हो, त्यो टरिसक्यो। अब केही अब यहाँ सेभ भइन्छ। अब थपको लागि अझ केही पर्यो भने आह्वानमा हातमा हात मिलाउँछ। अब हजारौँ लाखौँवटा हात यहाँ जोड्छ, यसमा पक्कै अरू विषयमा पर्दैन जस्तो लाग्छ।
हाम्रो यसमा मैले चाहिँ खासमा रिभ्यू दिन खोजेको यहाँ छ नि, हाम्रो जस्तै रविजी यहाँ हुनुहुन्छ, रवि चाहिँ मैले बुझेकोमा चाहिँ उहाँ एउटा चाहिँ जिउँदो, उहाँ मूर्त अमूर्त सम्पदाको चाहिँ एउटा धरोहर हो। उहाँलाई चाहिँ हामीले बुझ्दाखेरि एउटा चाहिँ मूर्तिकारको रूपमा मात्र बुझ्दा अधुरो हुन्छ। उहाँ अमूर्त सम्पदाको यो जस्तै यो आफैमा एउटा चाहिँ यो विद्या हासिल गरेर एउटा शाक्य हुनुहुन्छ होइन, त्यो के भन्नुहुन्छ तपाईँहरू? त्यो अस्ति तपाईँहरूले के गर्नुभयो? हजुर, दीक्षा प्राप्त गरेर एउटा यो अमूर्त सम्पदाको उहाँ एउटा ज्ञानी व्यक्ति हुनुहुन्छ।
त्यसकारण मैले यो अमूर्त सम्पदा, यो भित्रको जुन जलकुण्ड स्थापना गरेको मूर्ति, यो मन्दिर स्थापना गरेको विषयवस्तु नै एउटा अमूर्त सम्पदा समेत भएको हुनाले भूगर्भमा छुने कुरा विषय तपाईँले यसमा आफ्नो एउटा कुरा राखिदिनुहोस् न। म यो तपाईँको कुरा एकदम सुन्न चाहन्छु।
हाम्रो निलबाराही अजिमा, हाम्रो यो निलबाराही अजिमा लगायत हाम्रो मसान अष्टमहाशमशान भन्छ, मसान पीठ देवीहरू यस्तो डाँडा डाँडा पहाड पहाडमा जङ्गल जङ्गलमा माथि खोलाको किनार घाटतिर हुने एउटा चाहिँ कारण छ। हामी विधि तन्त्र धर्म साधना अनुसार तन्त्र तान्त्रिक साधना तन्त्रले चाहिँ बनाएको सहर हो। जुन यो भूमि नै एउटा नागभूमि, नागलोक नागभूमि, एउटा पानीले छोपेको ठाउँ यो काठमाडौँ स्वनिगः काठमाडौँ भ्याली भनेकै देवभूमि, जहाँ कुनै समय यो त एउटा सत्य हो, यो कुनै समय पानीले भरेको र साक्षात् हाम्रो देवताको नाम दिएर हामीलाई बुझाइरहेको छ। जुन ठाउँमा चाहिँ बस्ती बसाएको, जुन यो सिभिलाइजेसन भगवानको भूमि भनेर सिभिलाइजेसन बसाएको नै यहाँ चाहिँ हरेक कोणहरू म्याग्नेटिक पावर माथिदेखि नर्थ पोलदेखि साउथ पोलसम्मको म्याग्नेटिक पावरसँग मिलाएर एउटा बनाएको बस्ती बसाएको ठाउँ हो यो। यो हरेक ठाउँमा हामी मरेपछि हाम्रो आफ्नै चिया मसान हुन्छ, हामी त्यही मसानमा गएर हामी जलिनुपर्छ। हामी जन्मेपछि यो त्यही छ्वासमा गएर हामीले हाम्रो म जन्मेँ है, हाम्रो छोरा जन्म्यो भनेर चढाउनु पर्छ। त्यो यो ठाउँ छ्वास हुन्छ, मरेपछि त्यही मसानमा गएर बस्छ, अरू मसान जान मिल्दैन। यो किन गरेको त? निलबाराही अजिमा यहाँ किन भएको त? वज्रबाराही अजिमा त्यहाँ किन भएको त? होइन, वज्रयोगिनी त्यहाँ किन भएको? मणिचुर माथि शिवपुरीमा त्यहाँ खड्गजोगिनी किन भएको त? यो भनेको हाम्रो बस्ती बसाउँदाखेरि म्याग्नेटिक टोरले माथि नर्थ पोल साउथ पोल सबै टोरले 21 कोण भनेर हुन्छ, 21 कोण, 21 दिक्पालको 21 कोण भनेर हुन्छ। त्यो कोणमा चाहिँ नैरात्य कोण कहाँबाट, ईशान कोण कहाँबाट, है अग्नि कोण कहाँबाट, यक्ष कोण कहाँबाट, प्रेत कोण, हरेक चिज कोणहरू मिलाएर बनाएको। यसमा यो भूमि यो ठाउँमा यो हाम्रो थिमी नगर भक्तपुर स्वनिगः बनाउँदाखेरिको एउटा चाहिँ कोणमा एकदम हेरेर मिलाएर बनाएको एउटा प्राकृतिक भूमि उत्पत्ति भन्छ नि हामी है। पीठ देवीहरू जहाँ शिला मात्र पूजा गर्छ त्यहाँ आफै उत्पत्ति भएको भनेर भन्ने गर्छ नि। त्यो भन्दाखेरि महाविज्ञहरूले 2500 वर्ष अगाडि सुनको झ्यालले हेर्ने राजा स्वर्ण युग थियो क्या हाम्रोमा 2000 वर्ष अगाडि भनेपछि अहिलेको युगभन्दा कति राम्रो र कति विकास होला त्यो टाइममा। त्यो एग्रिकल्चरको गजबको थियो, नरेन्द्र देव राजाले गजबको एग्रिकल्चरको यो निकालेको ठाउँमा यस्तो भूमिमा जुन ठाउँमा निलबाराही विराजमान छ, निलबाराही अजिमा छ, यहाँ भित्र कुण्ड छ, यस्तो ठाउँ भनेको हाम्रो सहर बसाउन अगाडि नै यो महाकोण अष्टमहाकोणहरूमा अष्टमातृका देवीहरू राखेर, दशमहाविद्या राखेर, मसान अष्टमहाशमशान मसान राखेर यतापट्टिको नक्षत्रको मान्छे यही मसानमा गएर जलिनुपर्छ, यतापट्टिको नक्षत्रको मान्छे यही ठाउँमा बसेर उसको छासा चढाउनु पर्छ भनेर एउटा हाम्रो शास्त्र विधि छ नि, त्यो चिजबाट आधारित यो आधार भएको हाम्रो सभ्यताको प्रमाण हो के यो। यहाँ महासिद्धहरू हामी तन्त्र धर्म सम्बन्धमा यहाँ आएर कति ध्यान बस्नुपर्छ, हामीले कति सिद्ध लिने ठाउँमा अब यहाँबाट फुटाएर भित्र अब नेलिङ गरेर तलबाट ढलान गरेर, अहिले त टेक्नोलोजी धेरै छ नि, अहिले त जे पनि गर्न सक्छ। हिजोको दिनमा मञ्जुश्रीले खड्गले धारा काट्यो भनेर त्यो टाइममा त्यो धारा काट्नु, त्यो नुसिका बनाउनु चान्चुन कुरा थियो होला र गजबले गर्यो नि त। मञ्जुश्रीको नाम दियो, त्यति ठुलो काम गर्ने भएर भगवान्को संज्ञा दिएँ, भगवान् भन्नुभयो। अहिले यहाँ इक्विपमेन्ट छ, मेसिन छ भन्दैमा यहाँ तल कङ्क्रिट गर्ने ढलान गर्ने चाहिँ हाम्रो अस्तित्व, हाम्रो सभ्यता 2400 वर्ष सभ्यता, हामी यति पुरानो सभ्यताको प्रमाण त नष्ट गर्यो नि त, सकायो नि त। र यहाँ हुनुपर्ने जुन पावरहरू, जुन यहाँको एउटा अनुशासन भन्छ नि, यो पावरहरू यहाँको भएन भने यहाँको जुन भगवान्को अस्तित्व यहाँको मेन हुनुपर्ने गर्वको पावरै भएन भने निलबाराही अजिमालाई बचाएर केही मतलब भएर भएन। त्यो कारणले गर्दाखेरि यो चाहिने भन्दा बढी चल्नु आवश्यक पनि छैन। के को आवश्यक छ र यहाँभित्र गएर नेलिङ गर्न? यहाँ ठुलो के टिप्पर कुराउनु पर्ने छ र निलबाराहीमा? छैन नि। 16 चक्के 20 चक्के कुराउनु पर्ने छैन। भनेपछि निलबाराही अजिमाको प्राकृतिक जङ्गल यो बनाउँदाखेरि चाहिँ यसलाई विश्वास गर्न नसक्ने रे, प्राकृतिक माटै माटोले पुरेर गर्दाखेरि चाहिँ विश्वास गर्न नसकिने, केही भयो कि के गर्ने हो भनेर सवाल उठाउने भने यहाँ नेलिङ गर्दाखेरि यहाँ धरान घुसाउँदाखेरि 60 वर्षको लागि बनाएको हो र धरानको उमेर त 100 वर्ष होइन र भने, अनि 100 वर्षपछि निलबाराहीले ध्वस्तै पार्ने त होइन। यो एउटा पुरै षड्यन्त्र हो। यसमा चाहिँ हामी कुनै हालतमा छुन दिन्न। निलबाराही अजिमा कतिको यो किन निलबाराही अजिमा यति चलखेल भइरहेछ? बाटो बनाउँदाखेरि पनि यहीँ त्यो टाउको दुखाइ किन आफू नगरेर हामी आफै आएर फर्स्ट टाइम आउँदाखेरि नै हाम्रो छलफल भएको थियो। गरेन भने यो हाम्रो स्थानीय सरकार या कसैले या राज्यले हेरेन भने हामी आफै गर्ने होइन त भनेको थियो है दाइ। दाइले गरेर देखाउनु भयो। यहाँ तिग्नीको दाइहरू त्यति धेरै जनश्रमदान आएर भगवान्प्रतिको आस्था हेर्दै यो शनिबारको श्रमदान हेर्दै म त खुसी भएर बस्ने क्या घरमा। मान्छेको अझै पनि भगवान्प्रतिको आस्था, सम्पदा, संस्कृति, धर्मप्रतिको आस्था हेरेर त्यो 50-60 हजार मान्छेको यो हुल, जङ्गलमा हुल हेरेर म त एकदमै खुसी भएर बस्ने के, कति आस्था बाँचेको रहेछ अझ पनि हामीमा भनेर खुसी भएर बस्ने। भन्दाखेरि यहीँलाई च्यालेन्ज गरी गरी नेलिङ गर्ने, धरान गर्न आवश्यकता किन पर्यो होइन? अब त हेर्नुहोस् न, मैले नुसिकापको कुरामा पनि भनेर आएको छु, अब प्रहरीसँग नलड्ने, अब तिम्रो घरमा ढुङ्गा हान्ने, तिम्रो घरमा आगो लाउने भनेर त्यो बेला भनेर आएको। अब ठ्याक्क संयोग बस मिल्न पनि गयो उहाँलाई है, एकजना कोष सभासद थियो होइन, मिल्न पनि गयो। हामी अब यति थाहा हुँदा हाम्रो अस्तित्व मेटाउने, अस्तित्वमाथि प्रहार हामी सही हुँदैन, अब हुँदैन, अब हानिन्छ पनि, अब है, अब हानिन्छ पनि, केही छुन आयो भने हानिन्छ पनि अब है। कुनै कुनै चिज त अहिले जाद्रो भएपछि हामी पनि हुनैपर्ने रहेछ। त्यो कारणले गर्दाखेरि यति हाम्रो प्राकृतिक धरोहर, हाम्रो सभ्यता संस्कृति, हाम्रो धार्मिक ठाउँमा धर्ममाथि भगवान्माथि छुन दिने छैन, जोसुकै होस् छुन दिने छैन। जुन यो भूमिपुत्र यहाँको अहिले यो नेलिङ गर्ने भन्ने उपमेयरको नाम लिनुभयो दाइले, उहाँ मेरो पनि मिल्ने, म पनि चिन्ने कुरा गर्ने चिज हो। म आज बिहान पनि मेरो वडासँग यसै विषयमा कुरा गरेको हो, नमिल्न सक्छ, भुल मिस्टेक हुन सक्छ होइन, तर भूमिपुत्रले यति पनि बुझ्दैन कि निलबाराही तर नेलिङ गर्न मिल्छ कि मिल्दैन, ढलान राख्न मिल्छ कि मिल्दैन, भूमिपुत्रले बुझ्दैन, अरूले त नबुझ्ला, यहीँ जन्मेको मान्छेले त बुझ्नुपर्ने नि। यो त भन्ने कुरा होइन। त्यो कारणले गर्दाखेरि यो जानी जानी बुझ पचाएर गरेको गल्तीलाई बाउले गरेको भए पनि सुहाउँदैन, छोराले गरेको भए पनि सुहाउँदैन है, साथीभाइको कुरा छोडिदिनुहोस्। त्यो कारणले गर्दाखेरि यहाँ नेलिङ गर्ने कुनै सोच्दै नसोच्दा हुन्छ। यहाँ यति ठुलो यहाँ आन्दोलन भनौँ कि यति ठुलो हामी प्रोटेस्टमा उत्रिन्छौँ, यसमा नेलिङ गर्छौँ, यो जे छ बरु उहाँले यति गर्नुभएको छ, यहाँको श्रमदान यस्तो राम्रो गर्नुभएको छ, यसैलाई निरन्तर दिएर यसैमा सहयोग गरेर अगाडि बढ्नुपर्छ। यो हाम्रो धार्मिक क्षेत्र हो, हाम्रो सांस्कृतिक क्षेत्र हो, यो तान्त्रिक क्षेत्र हो, यो ठाउँमा छुन पाउँदैन। जय निर्वाचन।
मलाई चाहिँ एकदमै के लाग्यो भने जस्तै कि उहाँलाई चाहिँ मैले किन एउटा उहाँको भनाइ सुन्नुपर्छ भन्दाखेरि एउटा दीक्षा लिएर यो तान्त्रिजममा अब अलि उहाँहरूको चाहिँ यो जुन विद्यामा के के सिद्ध गरेर उहाँ चाहिँ त्यो मन्दिरहरूमा प्राण प्रतिष्ठा गर्नेदेखि होइन सबै पूजाहरू उहाँ हाम्रो रविजी गर्नुहुन्छ। त्यस कारणले यो एउटा चाहिँ त्यतिखेर मन्दिर स्थापना कालदेखि नै त्यतिखेरको प्राण प्रतिष्ठादेखि सबै उहाँले भने जस्तै यो 10 महाविद्याको कुरा, 64 महाविद्याको कुराहरू, त्यसपछि आएर यो जुन चाहिँ यो अष्टमातृकाको कुराहरू होइन, अष्टसिद्धि कहाँ कहाँ कोणहरू मिलाएर यो भाइब्रेसनहरू जुन छ नि के भन्छ त्यसलाई, गुरुत्वाकर्षणहरू सबै मिलाएर, यो नक्षत्रहरू सबै मिलाएर यसरी चाहिँ महाविज्ञान विद्वानहरूले चाहिँ स्थापना गरेको मन्दिरमा त्यसलाई चाहिँ हामीले प्राकृतिक रूपले बचाइरहेको कुरामा चाहिँ डिस्टर्ब गरेर मन्दिरको मुनि मुनि नेलिङ गर्ने क्या। अब त्यो पुरै त्यो मैले डिजाइन दुइटा बनाएँ। हाम्रो गणपतिजीलाई म यहाँ अगाडि एकचोटि स्वागत गर्न चाहन्छु। उहाँलाई चाहिँ हामीले हाम्रो यो नेवार समुदायबाट चाहिँ खैले हाम्रो गणपतिजीको मैले खुब आश गरेको थिएँ, एउटा हाम्रो चर्चा पनि सुनेको थिएँ, साह्रै खुसी भएर बसेको थिएँ। निलबाराहीको प्रसाद लिइसक्नु भएको थिएन, त्यसकारण पहिले प्रसाद लिनु भनेर पनि मैले आग्रह गरेँ। हाम्रो गणपतिलाल श्रेष्ठ उहाँ यो चाहिँ राष्ट्रिय पहिचान संरक्षणको पनि उहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ पहिलादेखि। अनि हाम्रो यो नेवार सभ्यताको तर्फबाट युवा एउटा चाहिँ नि क्यान्डिडेट, अहिलेको क्याबिनेटमा एउटा क्यान्डिडेटको रूपमा पनि उहाँ हुनुहुन्छ है, संस्कृति मन्त्रीको रूपमा। उहाँले आफ्नो त्यो मनोनयन पाउनु होला र सफलता पाउनु होला भनेर पनि हामी आशा गर्न के अरे शुभकामना दिन चाहन्छौँ। म तपाईँलाई एउटा चाहिँ सानो कुरा यहाँनिर मैले देखाउन खोजेको, हामीले यो प्राकृतिक रूपले राखेर माटो राखेर बचाएको चाहिँ नि यो गलत भयो अरे। अनि यो मन्दिरको मुनि मुनि छ नि, यो मन्दिरको मुनि मुनि चाहिँ कङ्क्रिट घुसाएर यहाँ पाइलिङ नेलिङ गर्ने चाहिँ यो चाहिँ गर्नु पर्यो भन्छ क्या। अनि यो चाहिँ कस्तो भन्दा विदेशी पैसा। अनि हाम्रोमा जस्तो जियोपोलिटिकल एट्याक भएको छ हाम्रो सरकारमा, त्यस्तै गरी यो संस्कृतिमा एट्याक भइरहेको त धेरै दशक भइसक्यो। अनि यसलाई चाहिँ हामीले हाम्रो संस्कृति सम्पदामाथिको एट्याक बुझेका छौँ क्या। त्यसकारण हाम्रो आग्रह के भन्दा सहयोग हामीलाई 10 करोड होइन 10 अर्ब ल्याउनुहोस्, तर संस्कृति सम्पदालाई बचाउने हिसाबले ल्याउनुहोस्। हाम्रो तिनवटा कुरामा चाहिँ यो विकास भन्ने चिजले चाहिँ नेगेटिभ असर गर्दैन, वातावरणमा नेगेटिभ असर गर्दैन, हाम्रो सहअस्तित्वको भावनामा नेगेटिभ अस्तित्व अझै असर गर्दैन, मौलिकतामा नेगेटिभ असर गर्दैन। भनेपछि यो त यो मौलिकतामा पनि नेगेटिभ असर गर्ने भयो, यसले चाहिँ हाम्रो सभ्यतामाथि आघात गर्ने भयो, सहअस्तित्वमा पनि प्रहार भयो होइन, वातावरणमा पनि यसले त्यो कङ्क्रिटले धेरै समस्या गर्ने भयो। त्यो हिसाबले त्यो कुरा ठिक छैन भनेर पहिला यसमा चाहिँ खासमा हामीले किन यो मिलेर जाऊ भन्छ, हामीलाई मिलेर कोसँग मिलेर जाने, त्यो सबै कुरालाई कम्प्रोमाइज गरेर मिलेर जाने, आऊ तिमीहरू कङ्क्रिट गरेर हामी तिमीहरूको चाहिँ सिमेन्ट बोक्छौँ भन्ने, कसरी मिलेर जाऊ भनेको। मिलेर जाऊ भन्दाखेरि हाम्रो यो सम्पदा बच्नु पर्यो, त्यहाँ चाहिँ क्षति हुनु भएन, वातावरणमा क्षति हुनु, धार्मिक सांस्कृतिक तान्त्रिक हाम्रो आस्थामाथि चाहिँ आघात हुनु भएन। यति कुरा नगर्ने हो भने त हामी त उहाँलाई छलफलसम्म पनि बिओक्यू बनाउनुभन्दा अगाडि 3 पल्ट 4 पल्टसम्म छलफल गर्नु पर्न सक्छ समुदायसँग। एकपल्ट छलफल नगरिकन आफ्नै उहाँ भित्रभित्रको खेलमा बिओक्यू बनाएर कन्ट्र्याक्ट गरेर सम्झौता गरेर मोबिलाइजेसन दिइसक्यो। यो भनेको चाहिँ यो अख्तियारको दुरुपयोग, यो भनेको प्रष्ट रूपमा अख्तियारको दुरुपयोग हो। अब हामी चाहिँ के भन्न चाहन्छौँ, उहाँहरू हामीलाई यो गलत भन्नुहुन्छ, हामीले उहाँहरूको प्रोसेस गलत हुन्छ, यो राष्ट्रिय सम्पत्तिको दुरुपयोग भएको छ। त्यसकारण यो कुरामा चाहिँ हामी सजग हुनुपर्छ। हामीले नेवाको मात्र यो सम्पत्ति नठानौँ, यो राष्ट्रलाई जोगाउने कुरा हो। यदि हामीले गर्ने हो भने यो राष्ट्रको पहिचान दिने कुराहरू भनेको हाम्रो सम्पदा, संस्कृति, संस्कार नै हो। हाम्रो सम्पदा कन्टामिनेट भएपछि, त्यो प्रमाणजन्य कुरा नष्ट भएपछि यो राष्ट्रको चाहिँ यो अस्तित्वमा हामीले प्रमाण लाग्दैन। यति वर्ष पुरानो भन्ने प्रमाण लाग्दैन। 2400 वर्ष पुरानो हाम्रो तान्त्रिक विधिले स्थापना गरेको मन्दिर भनेको छ, जलकुण्ड सुकेपछि के को प्रमाण सक्यो? त्यही माथि पनि यहाँ विकास भनेर धेरै यहाँ कङ्क्रिटाइजेसन भइसकेको छ। यस्तो कुराहरू नहोस् भनेर हामीले यसले एकछिन ब्रिफिङ पनि गरेको। अनि यो मामलामा चाहिँ अब तपाईँहरू कसैको होइन केही कुराहरू अझै छ भने यो चाहिँ एकदम जरुरी भएर है आज लगभग चाहिँ काठमाडौँ उपत्यकाको अब धेरै लगभग चाहिँ हाम्रो अभियानको एउटा झेलुवा भन्छ अग्रज हाम्रो साथीभाइहरू पनि हुनुहुन्छ। मैले यो एउटा ब्रिफिङ गर्नु अत्यन्तै जरुरी भएर त्यति एउटा ब्रिफिङ चाहिँ मैले गरेको थिएँ है। केही छ भने नि अझै भन्नु। हस् हस्, सबैको जय होस्।
मैले अघि सुने।
सुन्नुभयो? ल
र चाहिने त्यो ग्राभेल गर्ने भन्ने कुरा मैले पनि स्पष्ट बुझेँ, सायद उहाँले पनि स्पष्ट बुझ्यो होला होइन। त्यसपछि तपाईँले अख्तियार अख्तियार भन्नुभयो, तपाईँले केही अख्तियार मजुरी राख्नुभयो अहिलेसम्म छ, राख्नुभएछ।
छ, राखेको छु।
अनि तेस्रो कुरा चाहिने हामीको उपमेयरले यति बजेट छुट्यायो, भोलि छुट्याउला, तपाईँले जानकारी नहोला। यो विषयमा यो सर्वसाधारणले भक्तजनहरूले कुन प्रकारले यस प्रकारको जानकारी हुन्छ भने तपाईँले चाहिँ 2.5 करोड भन्नुभयो होइन, उहाँ 56 करोड, उहाँले 23 करोड।
नै त्यही त भनिरहेको छु। कुन जानकारी? मेरो 23 करोड सुन्नुहोस् न, तपाईँ राम्रोसँग सुन्नुहोस् पहिला।
हजुर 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 हजुर, त्यो पनि स्पष्ट पारिदिनु, सबैले जानकारी होस् न।
उहाँ हाम्रो मेयर साहब, उपमेयर साहबले यो गत वर्षको फागुनदेखिको प्रचार हो, फेसबुकमा प्रचार हो के, कहिले 18 करोड हाम्रो जीवन जिल्ला, कहिले 23 करोड, कहिले 8 करोड, कहाँ हो कहाँ, त्यो पैसा कहाँ छ हामीलाई थाहा पनि छैन।
हजुर।
र त्यो पैसाको प्रोजेक्ट भनेको कुरामा समुदायमा छलफल भएन। मैले अघि तपाईँलाई के भने म फेरि एकचोटि भन्न चाहन्छु, समुदायसँग सम्बन्धित कुनै पनि योजना लागू गर्दा त्यो समुदायमा त्यो प्रोजेक्ट बारेमा राम्रोसँग तिनीहरूलाई व्याख्या गर्नुपर्छ, समुदायमा छलफल गर्नुपर्छ। त्यसले समुदायको हितमा असर गर्छ कि गर्दैन, समुदायलाई त्यसमा राजी छ कि छैन, अथवा समुदायले कुन किसिमको चाहनु भएको छ, निर्णयमा समुदायलाई सहभागी गराउनुपर्छ। यो कुरा भनेको हाम्रो संविधानले पनि भन्छ, हाम्रो आदिवासी जनजाति सम्बन्धीको अधिकार पत्रले भन्छ, हाम्रो यो चाहिँ ILO 169ले भन्छ, थुप्रै हाम्रो चाहिँ नियम कानुनहरूले त्यो कुरा बाध्यात्मक गरेको छ। तर हाम्रो यो नगरपालिकाले चाहिँ त्यसलाई हालसम्म एउटा सल्लाह पनि नलिकन, न छलफल नगरिकन, छलफल भनेर अस्ति एउटा झुक्क्याउने खालको अर्को खेल के खेल्यो भन्दा यो भदौ 17 गते, भदौ 17 गते हुनुपर्छ मेरो विचारमा, 16 गते त्यहाँ कृषि विकास तालिम केन्द्रमा एउटा त्यहाँ कार्यक्रम राख्यो। त्यो कार्यक्रममा चाहिँ हामीले प्रश्न के भनेका थियौँ, is it your declaration or review taking, मतलब त्यो चाहिँ उहाँहरूको योजनाको चाहिँ यो निश्चय गर्न खोज्या हो या हाम्रो भनाइ लिन चाहिँ सुझाव लिन खोज्या हो। उहाँहरूले आफ्नो कुरा राख्नुभयो, हाम्रो प्रश्नको उत्तरै नदिकन जानुभयो। त्यो किसिमको क्या एउटा पेनिट्रेसन, एउटा टर्चर दिने किसिमको, लादिएको किसिमको योजना भयो। उहाँहरूलाई त 8 करोड उहाँले ल्याउँदाखेरि त उहाँहरूलाई फुलमाला ओढाएर, उहाँलाई हामीले धिमे बाजा बजाएर त्यसरी स्वागत र विदाई गर्ने खालको होस् न। उहाँहरू चोरेको जस्तो गरी आउनुहुन्छ, लुटेको जस्तो गरी आउनुहुन्छ, हामीलाई भन्नलाई हिचकिचाउनुहुन्छ, प्रस्तुति गर्नुहुन्न, जसरी भए पनि नेलिङ गर्ने भन्नुहुन्छ। हाम्रो आस्था, हाम्रो चाहिँ नि यो पुरातात्विक तान्त्रिक आस्थालाई, यो आध्यात्मिक जुन भावना बोकेको हो, मूल्य बोकेको चिजलाई बिगार्ने किसिमको नियत राख्नुहुन्छ। अनि यो कुरामा चाहिँ फेरि अनि हाम्रो समुदायमा कस्तो एउटा तपाईँको चाहिँ जुन जुन पार्टीको यो अहिले हाम्रो पदाधिकारी हुनुहुन्छ त्यो पार्टीको सबै संयन्त्र चाहिँ हाम्रो समाज त नेवार समुदाय एकै ठाउँमा पर्ने, भित्रभित्र चाहिँ उहाँहरूको चाहिँ कस्तो हुइम फैलाइराख्नु भएको छ भन्दा यिनीहरूले विरोधी कुरा गरे, मिलेर जाऊ भन न, मिलेर जाऊ भन न, मिलेर के जाने, के कुरामा मिल्ने?
यो हाम्रो चाहिँ सम्पदा मास्ने कुरामा चाहिँ हो यति मासेको ठिक छ भनेर मिल्ने, वातावरण बिग्रेको कुरामा हाम्रो तान्त्रिक यो जुन धार्मिक चाहिँ जुन मूल्य भत्काएको कुरामा कसरी मिल्ने? मिल्नुपर्ने चिज तत्त्व कुन हो? उनीहरू हो। किन भन्दा यो डिजाइनभन्दा अर्को सयौँ हजारौँ डिजाइन हुनसक्छ, जुन डिजाइनले त्यो हाम्रो चाहिँ आध्यात्मिक धार्मिक पुरातात्विक यो मान्यतामा चाहिँ असर नपर्ने गरेर बनाउन सकिन्छ, वातावरण मैत्री ढङ्गले जान सकिन्छ। डिस्कसन गरौँ त्यो पोइन्टमा, उहाँहरू चाहिँ किन आउनुहुन्न र नआएको मान्छेलाई किन जा भनेर भन्न सक्नुहुन्न। पब्लिकले यो कुरा बुझ्नुपर्छ।
जो जसलाई पनि नमस्कार सबैजनालाई। मेरो चाहिँ यो जुन निलबाराही संरक्षण समितिले जुन काम गरिरहेछ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। उहाँ एक दुईजना तिनजना गरेर अहिले हजारौँजना मान्छे आएर यहाँ श्रमदान गरेर निलबाराही संरक्षणको लागि काम गरिरहनु भएको छ। त्यो चाहिँ जति तारिफ गरे पनि जति प्रशंसा गरे पनि कमै हुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ यसको लागि। र मैले पनि दुई तिन दिन आएर चाहिँ यहाँ श्रमदान गरेको थिएँ। अब मैले भन्न खोजेको कारण के छ भन्दाखेरि चाहिँ यो जुन अहिले यो समस्या आएको छ, यो समस्याको कारण चाहिँ भूक्षयको कारणले हो। यो जुन चाहिँ यो वर्षाको आएको पानी चाहिँ राम्रोसँग निकास नहुँदाखेरि सबै भूक्षय हुनको कारणले अहिले भूक्षय भएर चाहिँ यो समस्या आएको कारण। अब यो बनाउँदाखेरि चाहिँ प्रोपर ड्रेनेजको सिस्टम राखेर बनाउँदाखेरि बनाउनु होला भनेर चाहिँ मेरो उहाँहरूलाई आग्रह छ। धन्यवाद।
ठिक छ। मुख्यतः अब अनिस दाई लगायत सम्पूर्ण टिम, हुन त उहाँहरू देशको कुनै पनि सांस्कृतिक सम्पदा जस्तो गुठी आन्दोलनदेखि लिएर एउटा योद्धा पनि हुनुहुन्छ र धेरैको लागि एउटा उदाहरणीय व्यक्तित्व पनि हुनुहुन्छ, जसले यो निलबाराही बचाउनको लागि प्रकृति र संस्कृति दुईटाको यो सङ्गम बिन्दु र निलबाराही जुन एउटा हाम्रो आस्थाको केन्द्र हो, जसको अहिले संरक्षणको लागि भनेर थुप्रै समयदेखि थुप्रैको अपनत्व जोड्ने काम उहाँहरूले गरिरहनु भएको छ, त्यो सराहनीय छ। र म एउटै मात्र के भन्छु भन्दाखेरि अहिले जहाँ पनि यो विनाशको विकास भइरहेछ, यो अहिले पनि हामीले बुझ्न सकेनौँ भने जहाँसम्म लाग्छ दुर्भाग्य नै हुन्छ, होइन? त्यसले गर्दाखेरि अहिले स्थानीय सरकार होस्, सङ्घीय सरकार होस्, सबैले के बुझ्नुपर्छ भन्दाखेरि यो महसुस भन्ने कुरा जनताले नै कुरा उठाइसकेपछि, हरेक नागरिकले उठाइसकेपछि, हरेक सम्पदा प्रेमी, संस्कृति प्रेमी सबैले उठाइसकेपछि यो चाहिँ विरोधको रूपमा भन्दा पनि सुझावको रूपमा ग्रहण गरेर यसलाई कसरी अगाडि बढ्ने भनेर इगोको राजनीति चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि सुध्रिने समय अझ पनि बाँकी छ। यो सबै कुरा एउटा नजिरको रूपमा यदि स्थापित हुन सक्यो भने यो जस्तो ठुलो के पनि हुन सक्दैन। किन भन्दाखेरि आज अनिस दाईको के सरोकार र यो निलबाराही बचाउनु पर्छ भनेर सबै सम्पदा प्रेमीहरूलाई आह्वान गरेर एउटा प्रकृतिमा जुन विनाश हुँदै गयो, यो कङ्क्रिट कङ्क्रिट भन्दै गर्दाखेरि भूकम्पदेखि सुनिया कुरा, भूकम्प गयो, त्यसपछि त्यो बेला सबैभन्दा पहिलो तपाईँलाई शिलान्यासै तपाईँलाई काष्ठमण्डपमा गर्ने भनेर भन्यो, होइन? काष्ठमण्डपको त्यत्रो महत्त्व छ, त्यो देख्दा दुरुस्तै बलियो प्रशस्तै भनेर पुरातत्वले एउटा थेगो पनि ल्यायो र हामीले विरोध पनि गऱ्यौँ। र उहाँहरूले गएर त्यो रानी पोखरीमा गएर चाहिँ त्यो काष्ठमण्डपबाट विरोध भइसकेपछि रानी पोखरीबाट सुरु भयो। तर त्यो रानी पोखरी पनि कङ्क्रिटको त्यो बिल्डिङ जस्तो तपाईँलाई चाहिँ पिल्लर, तपाईँलाई चाहिँ स्ल्याब ठहराएपछि हामीले विरोध गऱ्यौँ। विरोध पश्चात त्यो भत्काइयो। त्यसपछि विभिन्न तपाईँलाई भनौँ न पछि स्थानीय चुनाव भयो। स्थानीय चुनाव भएपछि त हाम्रै आँगनको मान्छे गएको हो नि त भनेपछि हामीले चाहिँ कमसेकम त्यो रानी पोखरी हाम्रो 90 सालभन्दा अगाडिको अझ ग्रन्थकूट शैलीमा यो परम्परागत सामग्रीले नै बन्छ भन्ने हाम्रो चाहिँ सोचाइ थियो। तर त्यो दुर्भाग्य भयो। त्यो बेला पनि हामीले स्थानीय सरकारसँगै लड्नु पर्यो र पछि त्यो लड्दै गइसकेपछि त्यसले एउटा ठुलो जागरण पनि ल्यायो र त्यो जागरणपछि आज हेर्ने हो भने हामीलाई गौरव पनि लाग्छ। त्यो रानी पोखरी हामीले 90 सालभन्दा अगाडि परम्परागत सामग्रीले नै तपाईँलाई चाहिँ बनाउन सक्यौँ र थुप्रै सम्पदाहरू अहिले तपाईँलाई कमसेकम त्यो नजिर बनेको कारणले पनि हुन गयो। र अहिले यो निलबाराहीमा पनि जुन किसिमले थुप्रै जनसहभागिता श्रम दिएर सबैले बुझिसक्यो भनिसकेपछि तपाईँलाई त्यो दृष्टिबाट जनप्रतिनिधिहरूले हेर्न नसक्नु चाहिँ दुर्भाग्य पनि हो र हेर्न सकोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
सम्पूर्ण साथीहरूलाई जोजलबा। अब आज जुन अनिसजीले एकदम चाहिँ नि यो समसामयिक विषयवस्तुमा ब्रिफिङ गर्नुभयो, त्यो एकदम चाहिँ नि सराहनीय र म त्यो विषयमा चाहिँ नि 100% म सहमतिमा चाहिँ नि म हाम्रो चाहिँ नि सहमति छ भन्ने कुरा म सबैलाई चाहिँ नि गर्न चाहन्छु।
पक्कै पनि अब उहाँले भने जस्तै अघि चाहिँ नि के छ भन्दाखेरि कुनै पनि विकासको नाममा विनाश गर्नुको लागि चाहिँ नि उहाँहरूले चाहिँ नि भित्रभित्रैबाट उनीहरूले चाहिँ सिक्वेन्स मिलाएको हुन्छ। त्यो मैले पनि आफैले पनि धेरै भोगिसकेको हो। उनीहरूको पक्षमा बस्नेलाई चाहिँ नि धेरै हुलका हुल चाहिँ ल्याउने अनि बिना जानकारी नै चाहिँ त्यो पारित गर्ने, त्यो धेरै मैले पनि भोगेको हो। त्यो जुन अनिसले त्यही भन्नुभयो होइन, त्यो मैले पनि भोगेको हो त्यो। त्यसैले गर्दा हामीले चाहिँ नि उहाँहरूसँग चाहिँ धेरै सचेत हुनुपर्दछ। किनभनेदेखि जुनसुकै विकास गर्दाखेरि पनि त्यहाँ पक्ष विपक्ष भन्ने हुन्छ, तर उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि विकासको नाममा विनाश गर्नुको लागि उहाँहरूले चाहिँ नि विभिन्न माहौल क्रिएट गरेको हुन्छ। त्यसबाट हामीले सचेत हुनुपर्दछ होइन। अब यसैबाट रवि, अब त्यसैबाट हामीले धेरै चाहिँ हामी सचेत हुनुपर्छ। अब भर्खर हाम्रो रवि भाइ भनौँ साथी भनौँ होइन, एकदम जुझारु, उहाँले भर्खर के मलाई चाहिँ नि जानकारी दिनुभयो भन्दाखेरि उहाँले चाहिँ एउटा जुन अष्टमातृका होइन, अष्टमातृको प्रतीकको रूपमा चाहिँ नि एउटा सुनको जलप राखेर चाहिँ नि उहाँले चाहिँ एउटा राख्ने भनेर चाहिँ नि उहाँले मलाई स्वयंलाई पनि बोलाएर चाहिँ देखाउनु भयो। अब म यहाँबाट के एउटा के घोषणा गर्दैछु भन्दाखेरि जुन उहाँले जुन बेला चढाइन्छ नि त्यही बेला म चाहिँ नि एउटा बोका चाहिँ नि मैले चाहिँ चढाउनु भयो है। मैले त्यही बेला हामी किन भोज पनि खुवाउनुपर्छ, खानुपर्छ होइन। जुन दिन चाहिँ नि सुन ढोका त्यो बेला चढाइन्छ त्यही बेला चाहिँ यो भोज खुवाउनुको लागि मेरो तर्फबाट बोका एउटा चाहिँ नि चढाउनु भयो होइन।
स्वर्ण ढोका
त्यसैबाट जानकारी गराउँछु। अब त्यही दिन चाहिँ अब रविले कुन बेला गरिन्छ त्यो थाहा छैन, तर मलाई चाहिँ 4 दिन अगाडि चाहिँ रविले चाहिँ मलाई चाहिँ जानकारी दिनु पऱ्यो होइन। त्यही बेला चाहिँ यति भन्दै चाहिँ नि अब सचेत हौँ, यसलाई चाहिँ नि कुनै पनि हालतमा नेलिङ गराउनु हुन्न। यदि गरायो भने हामीले चेतावनी दिने हो, चेतावनी दिएर भने खुट्टै पाच्ने गरी चाहिँ हामीले चाहिँ गर्ने हो होइन। त्यो नगरिकन पनि हुँदैन। हामीले जे जे गर्यो यो विगत 265 सालदेखि नै यो विभिन्न कुटिलताका साथ हाम्रो संस्कृति सभ्यतालाई चाहिँ नि नाश गर्ने हिसाबले यो जुनसुकै राज्य सत्ता आए पनि आजसम्म पनि निरन्तरता दिइरहेको छ, त्यसलाई हामीले चाहिँ विफल पार्नै पर्छ भन्ने म सबैलाई चाहिँ जानकारी गराउँछु। धन्यवाद।
थौं अनिसं गु डिपिआर बारे धैदिल एकदमै गहन विषय ख। वेकन जलकुञ्ज घा थौतिन जि सिल मलाई वला ल न्याब्ले दैचुनि रह्यो वला एकदम थोला गजब अद्भुतपूर्ण युति ख ख अनि ढक्क जमिन सुखा जोसान वो ल उइसनि रह्यो मलाई थो कंक्रिट गु मन्दिर देखल ल रिचार्ज जी था मर्सान जय कोही चाहिँ न्याब्ले चाहिँ जल दैचुनि रह्यो ल एकदमै गजब ख ख थो मलाई थो चिजलाई संसारमा सीमा चिज र आवेकन गु किसिममा डिपिआर तयार त वो पब्लिक हेरिङ मयाउ खत मलाई अहिले समुदाय त सहभागी मयाउ खत वो ढक्क चाहिँ ख चाहिँ एकदम जायज ख ख व आठो जे स्थानीय सरकार न थो ठुकमा मलाई स्थानीय सरकार न झिवे समुदाय पि ख मलाई आ मोठो सा थो झि बालक छ ल ब्याकिमा ल मलाई पब्लिक हेरिङ या मासु आ पब्लिक हेरिङ चाहिँ झि ठठ जो मनु तया याना मज्यू सु आ सम्बन्धित गुठिया त डक्क तया चाहिँ पब्लिक हेरिङ या मागो छु। अहिले आठन चाहिँ ज्या जुल सिरल धैठ्या जो जुइ मलाई आ कंक्रिट चाहिँ झिउ चाहिँ जङ्गल देखियो मखु छु धन गु किसिममा आ अनिस्मिस थो चातया यान्चु न मलाई थो गु किसिममा चाहिँ प्राविधिक तया यान्छौँ ख मलाई आ वो कंक्रिट वाल डेका डकुवा डेका चाहिँ वाटर रिचार्ज जुइ मजिक तया चाहिँ दुनियाँलाई नेपाल जमिन सुखा जीवन भाषै ज्याउने थो मलाई वो न चिज ठुकीमा झिउ इन्भाइरोमेन्ट न बिचाए मलाई जङ्गल गुली आवश्यकता दु अहिले वाटर रिचार्ज घेना याउ वो डक्क चाहिँ प्रविधि मैत्री जुइमा मलाई उके जोने वेकन गु डिपिआर बारे खलन दिल एकदमै सोचेमा विषय ख वो के जुन स्थानीय सरकारले चाहिँ थो विषयले भएर सुसुचनमा सीमित मनोचना चाहिँ छलफल चाहिँ यामा अवस्था खण्डु डकुवा टेबले चाहिँ अनि चाहिँ ठाकु खसा अब सीमित मनु त विज्ञ त चोना चाहिँ थन गु चासो कै जपि मनु त ख छठा चोना चाहिँ छलफल लेना निष्कर्ष उनेमा नि थो झीगु समाजय् द्वन्द्व यायेगु नीति चाहिँ ज्यालय् मजू। थ्व पिने च्वंपिन्सं यानाच्वंगु नं दु। झी समाज द्वन्द्व छ्वयाः चाहिँ थ्व देय् विकास जुइ मखु। उकिं जूगुलिं थुत चाहिँ सकेसम्म याकनं चाहिँ समाधानया लँपु यंकेत चाहिँ झी थन मध्यपुर थिमि मेयरपिन्त नं चाहिँ आह्वान धयाच्वना चाहिँ मला सु सु सहयोगीमाः व दक्वं सःतादिसँ। तर लिमिट मनू तयाः चाहिँ समाधान यानादिसँ धकाः चाहिँ छगू चाहिँ इनाप यानाच्वना जिं। सुभाय्।